शान भन्न चाहन्छु मैले आइएमई लोक स्टार फर्स्ट रनर अप चेतन गोतामे, एकचोटि जोरदार ताली दिनुहोस् त ल। धेरै कलाकारहरूको जन्म भएको छ र ठुला ठुला ओहदामा हुनुहुन्छ भने स्याङ्जाबाटै रहेको छ। स्याङ्जाली पानी आदि खोलाको पानी नै त्यस्तै छ होला, जहाँ गयो स्याङ्जाली मात्रै अगाडि भएको देखिन्छ। र लोक सङ्गीतलाई हेर्ने हो भने लगभग आधाभन्दा आधा होइन लगभग धेरै नै ओगट्नु भएको छ स्याङ्जालीले। र अबको पालोमा आउँदै हुनुहुन्छ आइएमई लोक star first runner up Chetan Gotame. खै जोरदार ताली एकचोटि अझै बजाउनुहोस् त। हो यतातिरबाट, यतातिर भर्खर भर्खर ठिटीहरू ठिटाहरू के हो यस्तो सेलाएको?
हेलो नमस्ते, यति चारजना हो। नमस्ते भिरकोट। अब आउन लाग्यो यताबाट, यताबाट नमस्ते। चिच्याउनु पर्छ है, अब त्यति जाडो छैन, आजभोलि जाडो गइसकेको छ। यहाँहरूले धेरै माया गर्नुभएको यहाँको छोरो चेतन गोतामे यहाँको गाउँमा आएको छ। यहाँहरू सबैलाई फेरि पनि नमस्ते अनि सम्मान टक्राउन चाहन्छु। हामी एउटा लोकगीतबाट सुरु गर्छौँ। मलाई टिलाजीले साथ दिनुहुन्छ, लगायतका हाम्रो साथीहरूले साथ दिनुहुन्छ। यो दाजुको मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। म्युजिसियन दाईहरूसँग हाम्रो दिलु गुरुङ दाई लगायत सबै म्युजिसियन दाईहरूलाई सम्मान गर्दै यो लोकगीत गाइसके पछाडि हामी फेरि अरू प्रस्तुतिहरूतर्फ लाग्नेछौँ। यो लोकगीत सुन्नुहोला कृपया। ल है, काली मन पराउने यता आउनु पर्यो, म त गोरो छु।
यो दाजुको
यो नानीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजरो आँखाले नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजरो आँखाले नरौ मायालु। छाती चिर्यो गाजरो आँखाले नरौ मायालु।
मैले लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एकोहोरो नरोउ मायालु। लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एकोहोरो नरोउ मायालु। डोरो छिन्यो, मन भयो एकोहोरो नरोउ मायालु। लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरोउ मायालु। फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरोउ मायालु। आज मेरो जोगीको चाल भयो नरोउ मायालु। त भनी सुन्तला पानी, सुन्तला पानी नखाउने दुवैको ज्यान जाने नरोउ मायालु। सुन्तला पानी, सुन्तला पानी नखाउने दुवैको ज्यान जाने नरोउ मायालु। नखाउने दुवैको ज्यान जाने नरोउ मायालु। दुवैको ज्यान जाने नरोउ मायालु। दुवैको ज्यान जाने नरोउ मायालु। Thank you so much. यो आइडियाको लागि तुलसी प्रभास दाईप्रति आभार व्यक्त गर्न चाहन्छु। अब बुढापाकालाई थाहा हुन्छ मेलो कसरी थाल्ने हो, कसरी अन्त्य गर्ने हो भन्ने कुरा। धेरै धेरै धन्यवाद छ।